दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय अब काठमाडौँका मेयर बालेन टार्गेटमा परेका छन्। बालेन्द्र शाह र भूपदेव विरुद्ध अख्तियारमा उजुरी परेको छ। 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार गरेको आरोप लगाइएको छ। गभर्नर बन्न शीर्ष नेताहरूको दैलोमा आकांक्षीहरूको देउसी र भैलो। आन्दोलन दबाउने कोसिस भए जेलभर अभियान चलाउने ज्ञानेन्द्र शाहीको चेतावनी। काठमाडौँमा शिक्षकहरूको आन्दोलन जारी। देशभर कुनै पनि शैक्षिक क्रियाकलापमा सहभागी नहुने। तीन कुने घटनाको छानबिन गर्न न्यायिक समिति बनाउन चार संस्थाको माग। कुलमान घिसिङको पक्षमा काठमाडौँमा विरोध प्रदर्शन। कार्यकारी राष्ट्रपति बनाउन गरियो माग। आखिर के के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र, गिरिजा र मैले गरेको माधव कुमार नेपालको भनाई। शेखर कोइरालाको आरोप, देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी छन्। काङ्ग्रेस एमालेका कार्यालयमा ट्रकमा प्रहरी पठाउँदा हाम्रोमा तोडफोड गर्न उक्साइएको माधव कुमार नेपालको टिप्पणी। उच्च अदालतको निष्कर्ष रवि लामिछानेको थाहा छैन, पत्यार लायक देखिँदैन। आन्दोलनरत शिक्षकका मागप्रति एकीकृत समाजवादी पार्टीले जनायो एकबद्ध। शेरबहादुर देउबाले भेटे पत्रकार सुरेश रजकका परिवार। गणतन्त्रको रक्षा र संघीयताको खारेजीको माग गर्दै जनमोर्चाको आन्दोलन सुरु। निर्णायक लडाईँमा शिक्षक, आरोप प्रत्यारोपमा व्यस्त राजनीतिक दल। माग पूरा नहुँदासम्म आन्दोलन नछोड्न शिक्षकहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। बीपीको शालिगमा कालो मोसो दल्नेलाई कारवाही गर्न नेपाली काङ्ग्रेसको माग। दुर्गा प्रसाई खोज्न पुगेको प्रहरी टोली भारतमै पत्तो छैन अझै दुर्गाको के के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ज्ञानेन्द्र शाहको शासन बेहोर्नु परेको भए बीपी पनि गणतन्त्रका पक्षधरमा उभिनुहुन्थ्यो भन्दै शङ्कर पोखरेलको टिप्पणी। राजावादीहरूले गरे बीपीको शालिगमा कालो मसो दल्ने र तोडफोड गर्ने काम। शिक्षकहरूको माग सम्बोधन नगरी सांसद बन्द गर्नु निरङ्कुशताको पराकाष्ठा भएको नेता देव गुरुङको भनाई। रासपा कार्यकर्तालाई सूर्य थापाको जवाफ। रवि लामिछानेले पार्टी खोल्नु अघि ठगी र विश्वासघात गरेका हुन्। राप्रपाको प्रदर्शनलाई संयुक्त आन्दोलन समितिको समर्थन। राष्ट्रिय झण्डासहित सहभागी हुने लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत अब बालेन्द्र शाहको थुनिने पालो आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह र भूपदेव विरुद्ध अख्तियारमा उजुरी परेको छ। 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार गरेको आरोप लागेको छ। एम्बुलेन्स खरिदमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन लगायतले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोरी खोज्यो भने कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह जस्ता हस्तीहरू अब निमिट्यान्टे हुने पक्का पक्की भएको भन्दै यति बेला चर्को आलोचना भएको छ। त्यसैले मेयर बालेन्द्र शाह बालेनको प्रत्यक्ष निर्देशनमा भएको भनिएको एम्बुलेन्स खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा बालेनसँगै उनका स्वकीय सचिव भूपदेव शाह र खरिद प्रक्रियामा संलग्न कर्मचारीहरूमाथि कारवाही गरिएको छ। C040569 दर्ता नम्बर भएको उक्त उजुरी पत्रमा भनिएको छ। बालेन शाहको निर्देशनमा भूपदेव शाहको नेतृत्वमा पश्चिम नेपालका पालिकालाई एम्बुलेन्स वितरण गर्ने कार्यक्रम ल्याइयो। सो योजना अनुसार 35वटा एम्बुलेन्स खरिद गर्न स्पेसिफिकेसन निर्माण लागत अनुमानको चरणमै भ्रष्टाचार गर्ने नियत देखिन्छ। शाहले एम्बुलेन्स आपूर्ति गर्ने बेलपत्रदाता गाडी कम्पनीसँग 21 मोडलको स्कर्पियो गाडी घुसरूप लिने सहमति गरेको र उनले त्यसै अनुसार खरिद प्रक्रिया अगाडि बढाएको आरोप पत्रमा उल्लेख गरिएको छ। बोलपत्र दस्तावेज बिड डकुमेन्ट अनुसार सामान आएपछि मात्र भुक्तानी हुने प्रावधान हुँदाहुँदै पनि गाडी कम्पनीले सुरुमै भुक्तानी दिने शर्त राखेको र त्यसलाई महानगरले स्वीकार गरेर खरिद ऐन 2063 को दफा 52 क विपरीत कार्य गरेको उजुरीमा उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, ललितपुर महानगरपालिकाबाट काठमाडौँ सरुवा भएका रामरत्न शाहलाई खरिद इकाइ प्रमुख बनाउन ठेकेदारहरूले तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परिवारलाई घुस दिएको जिरीमा आरोप लगाइएको छ। रामरत्न शाहले गाडी घुस स्वरूप लिने शर्तमा मूल्याङ्कन प्रक्रिया फेरि दोहोऱ्याएर 1 करोड 25 लाख रुपियाँभन्दा बढीको क्षति पुर्याएको आरोप लागि छ। दर्शक महानुभावहरू, यता भने आन्दोलन दबाउने कोसिस भए जेलभर अभियान चलाउने ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका नेता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस कुन कित्तामा उभिने हो भन्ने स्पष्ट पार्नुपर्ने बताएका छन्। राप्रपा दाङ क्षेत्र नम्बर 1 ले लमहीमा आयोजना गरेको विरोध आमसभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसलाई राष्ट्रवादी कि आतंकवादी कुन कित्तामा रोज्ने हो भनेर प्रश्न उठाएका छन्। काङ्ग्रेस कुन कित्तामा उभिनु हो, काङ्ग्रेसले क्लियर गरोस्। उनले भने देशमा राष्ट्रवादी र आतंकवादी दुई कित्ता छन्, कुन रोज्ने हो? काङ्ग्रेसले रोजो शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको न्युमा झुट्टा मुद्दा लगाउने प्रयास भए आफूहरू चुप नबस्ने चेतावनी उनले दिएका छन्। झुट्टा मुद्दा लगाएर हामी चुप लाग्दैन, नभए जेलभर अभियान चलाउने ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले अब जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्ने धारणा राखेका छन्। प्रधानमन्त्रीलाई सबैले भोट हाल्ने व्यवस्था चाहिने समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन यता भने काठमाडौँमा शिक्षकहरूको आन्दोलन जारी छ। देशभर कुनै पनि शैक्षिक क्रियाकलापमा सहभागी नहुने भएका छन्। नेपाल शिक्षक महासंघले विभिन्न माग राख्दै सुरु गरेको आन्दोलन आज पनि जारी छ। आज शिक्षकहरू बबरमहल बानेश्वर सडकमा भेला भएर सिट्ठी बजाउँदै शान्तिपूर्ण तरिकाले सरकारको ध्यान आकर्षण गराइराखेका छन्। गुणस्तरीय शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै शिक्षकहरू यही चैत 20 गतेदेखि आन्दोलित छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले गुणस्तरीय विद्यालय शिक्षाका लागि विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। महासंघले आज विज्ञप्ति जारी गर्दै यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुने सबै शिक्षकहरूलाई आग्रह गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फर्किएपछि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा सरकारमाथि विश्वास गरेर शिक्षकहरू शान्तिपूर्ण प्रदर्शनमा आएको बताएका थिए। सरकारले आवाज सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, हामी कुराकानी पनि गर्छौँ। सरकारले उहाँहरूका कुरा सुन्छ, उहाँहरू न सरकार विरोधी न त हामी उहाँहरू विरोधी हौँ। प्रधानमन्त्री ओलीले भनेका थिए, सबै हामी एउटै हो, के कति गर्न सकिन्छ, के कस्तो गर्ने हो भन्ने कुरा परस्परमा बसेर सल्लाह र सरसल्लाह र छलफल गरेर टुङ्ग्याउनु पर्दछ। सरकारले कुनै पनि नकारात्मक राख्दैन, किनकि राख्नु परेको छ। समस्या टुङ्ग्याएर फर्किनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक यता भने कुलमान घिसिङको पक्षमा काठमाडौँमा भीषण प्रदर्शन भएको छ। कार्यकारी राष्ट्रपति बनाउन उनलाई माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङको पक्षमा आइतबार काठमाडौँमा प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले प्राधिकरणमा कुलमान घिसिङको पुनर्बहालीको माग गरेका हुन्। कुलमान घिसिङले देशको ऊर्जा क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई पुनः जिम्मेवारीमा फर्काउन प्रदर्शनकारीहरूले सरकारसँग माग गरेका हुन्। कतिपयले कुलमान घिसिङलाई कार्यकारी राष्ट्रपति बनाउन माग गरिरहेका छन्। यसैबीच सरकारले कुलमान घिसिङलाई हालै मात्रै कार्यकारी निर्देशक पदबाट हटाएको थियो। उनलाई राष्ट्रपति बनाउनु पर्ने उनीहरूको माग रहेको छ। सडकमा नारा लगाउँदै कुलमान घिसिङलाई कार्यकारी राष्ट्रपति बनाऊ उनले भनेका छन्। दर्शकबिन यता भने आन्दोलनरत शिक्षकका मागप्रति एकीकृत समाजवादी पार्टीले एकबद्ध जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले शिक्षकहरूको आन्दोलनप्रति एकबद्धता जनाएको छ। सो पार्टीले शिक्षा ऐन तत्काल पारित गरी शिक्षकहरूले उठाएका जायज मागहरूलाई यथाशीघ्र वार्ता र संवादबाट मार्फत हल गर्न पनि नेपाल सरकारलाई आग्रह गरेको छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा 2081 चैत्र 20 गतेदेखि देशभरिका शिक्षक, शिक्षिका र विद्यालयका कर्मचारीहरूले गुणस्तरीय विद्यालय शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै गरिरहेको आन्दोलनप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। एकीकृत समाजवादी पार्टीको उपमहासचिव रामकुमार भट्टले आइतबार विज्ञप्ति जारी गर्दै भनेका छन्। शिक्षकहरूको आन्दोलनप्रति हाम्रो पार्टी एकबद्धता जनाउन चाहन्छ। शिक्षकहरूले उठाएका शिक्षा क्षेत्रका जायज मागहरू र नेपाल सरकारसँग भएका विभिन्न सम्झौता कार्यान्वयनका लागि नेपाल सरकारसँग एकीकृत समाजवादी पार्टीले माग गरेको छ। यस आन्दोलनबाट शैक्षिक क्षेत्र अस्तव्यस्त बन्न पुगेको छ। पठन पाठन बन्द भएको अवस्था छ र एसईको उत्तर पुस्तिका परीक्षण प्रभावित बन्न पुगेको छ। समाजवादीले भनेको छ, यो राज्यको निमित्त एकदमै गम्भीर विषय हो। तसर्थ शिक्षा ऐन तत्काल पारित गरी शिक्षकहरूले उठाएका जायज मागहरूलाई यथाशीघ्र लागू गर्नुपर्ने बताएको हो। दर्शक नेता भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवश्यक परे सांसदको विशेष अधिवेशन बोलाएर भए पनि विद्यालय शिक्षा विधेयक पारित गर्ने बताएका छन्। राजधानीमा आयोजित नेवा मुक्ति मोर्चा प्रशिक्षण भेलामा प्रचण्डले आफ्नो पार्टी शिक्षकहरूको साथमा रहेको बताएका छन्। माग पूरा नहुन्जेलसम्म आन्दोलन नछोड्न उनले शिक्षकहरूलाई अपिल समेत गरेका छन्। जबसम्म माग पूरा हुनु हुँदैन तपाईहरूले नछोड्नुहोस्, आन्दोलनरत शिक्षकहरूलाई लक्ष्य गर्दै प्रचण्डले भनेका छन्। कहिले सिट्टी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। चैत्र 20 गतेदेखि नेपाल शिक्षक महासङ्घको आह्वानमा सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले विद्यालय शिक्षा ऐन छिटो जारी गर्न माग गरेका छन्। अध्यक्ष प्रचण्डले शिक्षकहरूको माग पूरा गर्न सांसदको विशेष अधिवेशनका लागि प्रतिपक्षी दलहरूसँग संवाद थाल्ने बताएका छन्। शिक्षकहरूका माग पूरा गर्न जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि माग पूरा गर्नेतिर हामी अगाडि बढ्छौँ। म आजैदेखि प्रतिपक्षी दलहरूसँग छलफल गर्छु, प्रचण्डले बताए। सरकारले हतारिएर संघीय सांसदको दुवै सदनको अधिवेशन अन्त्य गरेको भन्दै शिक्षकहरूलाई सताउने काम नगर्न प्रचण्डले सरकारलाई ध्यान आकर्षण गराएका छन्। कार्यक्रममा प्रचण्डले जातीय पहिचानका आधारमा राज्य पुनर्संरचना एवं गर्ने एजेन्डा नछोडेको पनि बताएका छन्। उनले जातीय पहिचानको मुद्दा आफूहरूले नछोडेको स्पष्टीकरण दिँदै संघीयताको संरचना बनाउँदा आफूले 14 प्रदेश बनाउनु पर्ने कुरा संविधान सभामा नोट अफ डिसेन्टको रूपमा दर्जा गरिएको समेत स्पष्ट गराएका छन्। दर्शक नेता राजावादीहरूले बीपीको शालिगमा कालो मोसो दल्ने र तोडफोड गर्ने काम गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालगञ्जमा बीपीको शालिग तोडफोड गर्नुले राजावादीहरू के चाहन्छन् भन्ने कुरा स्पष्ट भएको उल्लेख गर्दै सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रका संवैधानिक राजसंस्था पक्षधरहरूलाई कटाक्ष गरेका छन्। उक्त घटनाबाट नेपालमा लोकतन्त्र र राजसंस्था सँगै जान सक्छ भन्नेहरूले ज्ञानेन्द्र शाहको शासन बेहोर्नु परेको भए बीपी पनि गणतन्त्रका पक्षमा उभिने तर्क पोखरेलले गरेका छन्। राजतन्त्र होइन, राजसंस्था पुनर्स्थापनको आन्दोलनमा हो राप्रपा भन्नेहरूले नेपालगञ्जमा बीपीको शालिगमा कालो मोसो दल्ने र तोडफोड गर्ने दृढता गरेका छन्। अब आफै बुझ्नुहोस् राजावादीहरूले के चाहन्छन्। आन्दोलनका संयोजक धवल शमशेरको गृहनगरीबाट दिएको सन्देश हो। काङ्ग्रेसभित्रका संवैधानिक राजसंस्थाका हिमायतीहरूलाई एमाले महासचिव शङ्कर पोखरेलले आइतबार बिहान भनेका छन्। त्यसैले नेपालमा लोकतन्त्र र राजसंस्था सँगै जान सक्दछ भन्नेहरूले बुझ्नुपर्दछ। पूर्व राजा ज्ञानेन्द्र शाहको शासन बेहोर्नु परेको भए बीपी पनि गणतन्त्रका पक्षमा उभिनु हुन्थ्यो, किनकि बीपीको समयमा बीपीभन्दा बढी नै संवैधानिक राजसंस्थाका हिमायती हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला उनले बताएका छन्। दर्शकबिन यता भने राप्रपाको प्रदर्शनलाई संयुक्त आन्दोलन समितिको समर्थन रहेको छ। राष्ट्रिय झण्डासहित सहभागी हुने भएको हो। यही चैत्र 26 गते हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आमसभामा राजसंस्था पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समिति पनि सहभागी हुने बताइएको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले विज्ञप्ति जारी गर्दै राप्रपाको आमसभामा राष्ट्रिय झण्डासहित सहभागी हुने जनाएका छन्। गुरुङले शान्तिपूर्ण रूपमा सक्रिय सहभागिता जनाउनका लागि सबै राष्ट्रवादी देशभक्त नागरिकहरूलाई आह्वान समेत गरेका छन्। आस्था अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ राप्रपाले भृकुटी मण्डपमा प्रदर्शन तथा बृहत सभा गर्न लागेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू राजतन्त्र भर्सेस गणतन्त्र जस्तो देखिएको छ। यता भने ज्ञानेन्द्र शाहीले जीबी राईलाई किन उन्मुक्ति दिएको, रवि लामिछानेलाई दुःख किन दिएको भन्दै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यता रवि लामिछाने प्रधानमन्त्री बन्न हतारिँदा मैले रोकेको थिएँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित नेता मुकुल ढकालले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू कुलमान घिसिङ रवि लामिछानेपछि बालेन्द्र शाहलाई साइजमा लिने हिसाबले बालेन्द्र भूपदेव विरुद्ध अख्तियारमा उजुरी छ। 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार गरेको आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, अब नेपालमा गभर्नर बन्नका लागि शीर्ष नेताहरूको दैलोमा आकांक्षीहरूको भैलो चलिरहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको के के भन्न चाहनुहुन्छ? तिनकुने घटनाको छानबिन गर्न न्यायिक समिति बनाउन चार संस्थाले माग गरेका छन् दर्शक महानुभावहरू, तर सरकारले भने न्यायिक समिति तथा छानबिन समिति नबनाउने अडान लिएको छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। शेखर कोइरालाले आरोप लगाउँदै देश नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा लागेको तथा सहभागी भएको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले जीबी राईलाई किन उन्मुक्ति दियो भनेर सरकारलाई प्रश्न गरेका छन्। शनिबार साँझ फेसबुक लाइभमा आएका उनले सोधेका छन्, जीबी राईलाई किन उन्मुक्ति दियो? उसले जस्तै मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भने पटक पटक दुःख दिने काम भइरहेको बताएका छन्। हिजो रवि लामिछानेलाई बेडभित्रै गएर पक्राउ गरिएको छ। अदालतले पक्राउ पर्ची जारी गरेको जीबी राई कहाँ छन्? जीबी राईलाई के कारणले गर्दा उन्मुक्ति दिएको छ? रवि लामिछानेलाई के कारणले गर्दा पटक पटक दुःख दिइँदैछ? उनले प्रश्न गरेका छन्। अदालतमा पार्टीका कार्यकर्ता नियुक्ति गर्ने प्रचलन रहेको उल्लेख गर्दै उनले आफू अदालतका प्रति बोल्न नहुनेमा स्पष्ट रहेको बताएका छन्। न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया छ हाम्रो देशमा, त्यसले कहीँ न कहीँ त आशंका उत्पन्न गराएको छ। सम्मानित अदालतको कुरा हामीले स्वीकार गर्छौँ, तर त्यसको मतलब यो होइन कि कसैलाई आँखा कसैलाई पाखा लगाएर अधिकार चाहिँ अदालतसँग छ। रवि लामिछानेलाई बारम्बार दुःख दिएको भन्दै उनी फेसबुक लाइभमै आएर निकै आक्रोशित भएका छन्। दर्शक पनि यता भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकै डराएको नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमालेका नेताले प्रश्न गर्दै फौजदारी अभियोग लागेका व्यक्तिको बचाउमा अदालतको विरोध गर्ने भन्दै आक्रोशित प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अदालतप्रति अनास्था फैलाउने काम गरेको भन्दै नेकपा एमालेका नेताहरूको काउन्टरमा उत्रिएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई शुक्रबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अदालतको आदेश लगत्तै रवि लामिछाने पक्राउ परेका थिए। काठमाडौँको हात्तीगौडा स्थित निवासबाट पक्राउ पर्नु अघि रवि लामिछानेले सामाजिक सञ्जालमा सन्देश लेख्दै आफू विरुद्ध अन्याय भएको बताएका थिए। रवि लामिछाने पक्राउपछि रासपा समर्थक कार्यकर्ताहरूले न्यायाधीशप्रति सामाजिक सञ्जालमा आपत्तिपूर्ण स्ट्याटस लेखेका थिए र शनिबार रवि लामिछानेको निर्वाचन क्षेत्र चितवनमा भएको चुनावी सभामा पनि रासपा नेताहरूले अदालतको आदेशबारे आपत्तिपूर्ण बोलेको भन्दै नेकपा एमालेका नेताहरूले न्यायालयबारे रासपाको धारणा माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरू कुनै न्यायाधीशको जय जयकार, कुनै न्यायाधीशको सत्ता सरोप, यो के हो? एमाले सचिव योगेश कुमार भट्टराईले शनिबार साँझ फेसबुकमा सन्देश लेख्दै यस्तो बताएका छन्। चितवनको सभामा रवि लामिछानेको बचाउमा रासपा कार्यकर्ता बोलेपछि एमाले नेता राजन भट्टराईले पनि लेखेका छन्। आज चितवनमा रासपाका नेताको अभिव्यक्ति न्यायालयको निर्णयका विरोधमा र फौजदारी अभियोग लागेको व्यक्तिको बचाउमा देखिएको छ। सवाल अमुक न्यायाधीश वा अदालतको होइन, सिङ्गो न्याय प्रणालीप्रति उक्त दलको दृष्टिकोण हो भन्ने प्रश्न गरेका छन्। रविलाई पूर्वपक्ष भिडबाट होइन, तथ्य र प्रमाणको आधारमा हो। सहकारीको रकम बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका नेकपा एमालेका सांसद सूर्य थापाले शुक्रबारको आदेश भिडबाट नभई तथ्यका आधारमा भएको टिप्पणी गरेका छन्। यसैबीच उच्च अदालतका न्यायाधीश रमेश ढकाल र स्वीकृत पराजुलीको इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै रवि लामिछानेलाई थुनामा पठाउन आदेश गरेको थियो। रवि लामिछानेले बयानमा दावी गरे जस्तो उनी गोर्खा मिडियाको आर्थिक दायित्वबाट विमुख रहन नमिल्ने अदालतको आदेशमा उल्लेख गरिएको छ। सूर्य थापा नेतृत्वको संसदीय समितिले पनि सहकारीको रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरेको भन्दै रवि लामिछानेलाई कारवाही गर्न सिफारिस गरेको थियो। उच्च अदालतद्वारा भिड निर्देशित आदेश खारेज गर्दै मिसिल तथ्य र प्रमाणको आधारमा रवि लामिछानेलाई पनि पूर्वपक्षको लागि थुनामै पठाउने नयाँ आदेश भएको छ।
थापाले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सहकारी ठगी प्रकरणको अनुसन्धानमा सिलसिलामा कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने जिल्ला अदालत कास्कीको आदेशले 84 दिनपछि धरौटीमा रिहाई भएका थिए। यसैबीच कास्की, काठमाडौँ, रूपन्देही र चितवनका जिल्ला अदालतले रवि लामिछानेसँग मोटो धरौटी माग गरेका थिए। दर्शकबिन यता भने किर्तिपुरमा मात्रै होइन, थुप्रै डाँडाबाट 2-4 लाख कमाउन सक्ने गगन थापाले बताएका छन्। हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ, किर्तिपुरको डाँडा मात्रै होइन, थापाले भनेका छन्। त्यस्ता थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्ने, कमाउने स्थिति हामी बनाउन सक्ने उल्लेख बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अबको केही वर्षमा किर्तिपुरको डाँडामा मात्र नभएर देशका थुप्रै डाँडाबाट 2-4 लाख रुपियाँ कमाउने स्थिति हामीले बनाउन सक्ने बताएका छन्। बारम्बार जनताहरूलाई झुट बोलेर सत्ता हडपेका यी नेताहरूले फेरि झुट बोल्न नछोडेको भन्दै सामाजिक सञ्जालमा फेरि ट्रोल हुन लागेका छन्। शनिबार काठमाडौँमा आयोजित एनसेल बाह्रखली गल्फ आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यसअघि किर्तिपुरमा उपनिर्वाचनको बेलामा आफूले गरेको भाषालाई लिएर विभिन्न ट्रोल र मिम बनाइएको उल्लेख गरेका छन्। हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ, किर्तिपुरको डाँडामा मात्रै होइन, गगन थापाले भनेका छन्। त्यस्ता थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्छौँ। उनले यसबारे अब सोच्नुपर्ने बेला भइसकेको बताउँदै जसका लागि सरकारको गति नपुगेको थापाको भनाइरहेको छ। त्यो पोटेन्सियल हामीसँग छ, तर त्यसका निमित्त सोच्नुपर्नेछ, त्यो डिरेक्सनमा काम गर्नुपर्नेछ। हाम्रो सुरुवात राम्रो भइसक्यो, थापाले भने अलिकति गति बढाउनु पर्नेछ, हाम्रो गति पुगेको छैन। यो हाम्रो लागि एउटा अवसरको कुरा हो, कानुनमा ल्याउनु पर्ने बदलाव पनि ल्याउँ, गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसो गर्छु र उसो गर्छु भनेर बारम्बार जनता ढाँट्ने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने घन्टी बजाएर राष्ट्रिय स्वतन्त्र पार्टीको जनयात्रा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शनिबार चितवनको भरतपुरबाट जनयात्रा कार्यक्रम शुभारम्भ गरेको छ। पार्टी सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेका बेला उपसभापति, सांसद र केन्द्रीय सदस्यहरूले भरतपुर 10 को गेस्ट हाउस चौरमा घन्टी बजाएर कार्यक्रमको औपचारिक सुरुवात गरेका छन्। यो अभियान पार्टीको केन्द्रीय समिति बैठकको निर्णय अनुसार जनतासँग जोडिने आयोजना गरिएको हो। शुक्रबार साँझ बुटवल उच्च अदालतको तुलसीपुर इजलासले सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश जारी गरेपछि उनी हाल प्रहरी हिरासतमा रहेका छन्। पक्राउ पर्नुअघि उनले जनयात्रा कार्यक्रम नरोक्न पार्टी नेतृत्वलाई निर्देशन दिएका थिए। शनिबारको कार्यक्रममा रवि लामिछानेले सहभागी भएर सम्बोधन गर्ने र आफू गृहमन्त्री भएको बेला दाहाल नेतृत्वको सरकार किन ढालियो भन्ने खुलासा गर्ने उद्घोष समेत गर्ने बताएका थिए। तर अदालतको आदेशका कारण उनी उपस्थित हुन सकेनन्। रासपाले जनयात्रा मार्फत जनताका मुद्दा उठाउने र पार्टीको संगठन विस्तार गर्ने लक्ष्य राखेको छ। शुभारम्भ कार्यक्रममा उपस्थित नेताहरूले रवि लामिछानेको निर्देशन अनुसार अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीले यो अभियानलाई देशव्यापी बनाउने योजना बनाइसकेको बताइएको छ। चितवनबाट सुरु भएको जनयात्राले जनतासँग प्रत्यक्ष संवाद र सहभागिता मार्फत राजनीतिक सन्देश प्रवाह गर्ने रासपाको भनाइरहेको छ। दर्शक नेता, विगतका शासकहरूको उल्टो बुद्धिले नेपाल पछि परेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका शासकहरूको उल्टो बुद्धिका कारण नेपाल विकास निर्माणमा पछि परेको बताएका छन्। शनिबार बाह्रखरी मिडियाले काठमाडौँमा आयोजना गरेको एनसेल बाह्रखरी गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विश्व राजनीतिक इतिहासमा नेपालको स्वाभिमान र गौरव इतिहास भएको समेत जिकिर गरेका छन्। उनले विश्व सभ्यता र ज्ञानको खोजीमा विगतमा नेपाल अग्रणी भए पनि इतिहासका शासकहरूले लादेको कुसंस्कारका कारण सयौं वर्ष जहाँको त्यहीँ रोकिनु परेको बताएका छन्। विगतमा औपनिवेशिक र विगतमा उपनिवेशिक र सामन्ती प्रथाको राजनीतिक व्यवस्थाका कारण अन्धकारमा धकेलिनु परेको उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हामी गौरवपूर्ण र स्वाभिमानपूर्ण इतिहासबाट आएका हौँ। एउटा त औपनिवेशिक कारणले पछि पर्यौँ भने अर्को शासकको उल्टो बुद्धिका कारणले नेपाल पछि परेको बताएका छन्। प्रधानमन्त्री ओलीले आर्थिक विकासका लागि कृषिलाई आधुनिकीकरण र मेसिनयुक्त बनाउनु पर्ने बताएका छन्। उनले सम्भावनाप्रति आशावादी भएर लाग्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल बेल्जियम प्रस्थान गरेकी छिन्। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल तथा दर्शक महानुभावहरू नेकपा एमालेबाट निर्वाचित तथा नेकपा एमालेकी निकै करिब रहेकी नेत्री युरोपियन युनियनको निमन्त्रणामा आज बेल्जियम प्रस्थान गरेकी हुन्। युनियनको दक्षिण एसियाली क्षेत्र हेर्ने विज्ञ र अधिकारीहरूसँग उनले अन्तर्राष्ट्रिय स्तरको सामान्य र साझेदारीका अभ्याससँग सम्बन्धित विषयमा बैठक गर्ने बताइएको छ। त्यहाँ हुने बैठक, छलफल, भेटघाट र अवलोकन भ्रमणमा सहरी विकास, विधायकी र न्यायिकी अभ्यास, स्थानीय शासन सम्बन्धी विषयमा अनुभव आदान प्रदानको कार्यक्रम रहेको पनि बताइएको छ। यसै गरी संसद सञ्चालन र विधायकी अभ्यासका विषयमा सांसद सदस्यहरूसँग पनि उनको छलफल हुनेछ। लक्जमबर्गमा स्थानीय न्यायिक अभ्यास इजलास, मेलमिलाप र वैकल्पिक विवाद समाधान अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन ADR को अभ्यास अवलोकन गर्ने कार्यतालिका रहेको महानगरपालिकाले जनाएको छ। सो क्रममा उनले काठमाडौँ महानगरपालिकाका सम्भावना र असल अभ्यासका विषयमा जानकारी गराउने कार्यक्रम रहेको छ। पछिल्लो समय उनी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति निकै क्रुद्ध बन्दै चेतावनी दिएकी थिइन्। उनी नेकपा एमालेबाट निर्वाचित भएकै कारण बालेनसँग रिस साधेको भन्ने आरोप लागेको छ।